हाम्रो परिवारमा चाहिँ मेरो बुवा र आमाले पहिला बुद्धिस्ट धर्म अपनाउनुहुन्थ्यो। अनि त्यतिखेरको समयमा म माइलो छोरा हो, मेरो जेठा दाजु पनि हुनुहुन्छ। अनि मेरो जेठा दाजुदेखि पनि माथि दुईजना जन्मेको थियो, एकजना छोरा एकजना छोरी। अनि हामी बुद्धिस्ट ब्याकग्राउन्डमा भएको कारणले गर्दाखेरि जब बिरामी पर्छ धामी झाँक्री फुकफाकको कुराहरू चाहिँ बढी हुन्थ्यो। अनि त्यसो गर्दा गर्दै हामीभन्दा माथि मेरो दाईभन्दा पनि जेठा दाईभन्दा पनि माथिको दुईजना सन्तान चाहिँ गुम्यो। अनि त्यसपछि चाहिँ मेरो अहिले भएको जेठा दाई जन्मियो। अनि जेठा दाई जन्मिसकेपछि पनि त्यही कुराले सतायो, त्यही दुष्ट आत्माले, अहिले चाहिँ भन्नुपर्दाखेरि दुष्ट आत्माले सतायो।
भन्नाले कसरी उहाँहरूको मृत्यु भएको थियो हजुरलाई केही जानकारी छ?
मलाई चाहिँ पछि बुवाले भन्नुभएको के अरे, त्यतिखेर मेरो जन्मै भएको थिएन होइन।
हो।
त्यो चाहिँ एउटा उपचारको हो। अनि त्यसपछि चाहिँ बुवाले हरेक थोक गर्नुभयो, धामी झाँक्री फुकफाक, धामी आएर चाहिँ त्यो खुकुरीको धार मेटाएर यहाँदेखि यसरी हान्यो भने यो सबै दुष्ट कुराहरू चाहिँ काटिन्छ भनेर त्यो पनि गर्नुभयो। अनि खसी बोका परेवा होइन सबै गर्नुभयो है, सबै गर्नुभयो।
जाने जति सके जति सबै गर्नु।
अन्तमा केही सिप नलागेर तपाईँको मेरो दाईलाई चाहिँ यहाँदेखि बुट्टी बाँधेको यो खुट्टाको पाइतलासम्म चाहिँ कुनै पनि भाग खाली थिएन। त्यो बुट्टी हरेक उपचार गर्दै बुट्टी बाँधेर त्यसरी राखेको थियो। भनेपछि कति धेरै उपचार गर्नुभयो होला मेरो बुवाले छोरा बचाउनको लागि। अनि लास्टमा हड्डी र छाला बाहेक केही रहेन। अनि बुवा आमा एकदम चिन्तित भएर एक दिन पिँढीमा बसिराख्दाखेरि अब यो छोरा पनि मर्ने भयो भनेर एकदम दुखित अवस्थामा उहाँहरू हुनुहुन्थ्यो।
यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। लाइफ न्युज च्यानलमा गवाहीद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। पास्टरजी जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धेरै धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ चित्र बहादुर तामाङ।
हजुरको पुर्ख्यौली घर कहाँ कहाँ जन्मिनु भएको हजुर?
म चाहिँ नुवाकोट जिल्लामा जन्मेको हो।
हजुर,
एकदम विकट गाउँमा मेरो जन्म भएको थियो।
परिवारमा को को हुनुहुन्छ हजुरको अहिले?
अहिले मेरो परिवारमा मेरो श्रीमती विनिमाया, छोरी कृपा तामाङ र छोरा अनुग्रह तामाङ।
हजुरको सबै परिवार नै विश्वासी।
हजुर, हामी सबैजना विश्वासी नै छौँ।
अनि चर्चको नाम बताइदिनुहोस् न।
मेरो चर्चको नाम चाहिँ धम्पुस विनय चर्च।
त्यो चर्चमा हजुरको जिम्मेवारी के?
म चाहिँ पास्टर सेवक है।
ए, मुख्य पास्टर सेवकाई गर्दै हुनुहुन्छ।
हजुर हजुर।
हजुरले विश्वास गर्नुभएको चाहिँ अहिलेसम्म कति वर्ष जति भयो होला प्रभुलाई पाउनुभएको?
मैले अहिले विश्वास गरेको चाहिँ जब म टिनेज अवस्थामा पुगेँ अनि त्यहाँदेखि नै मैले प्रभुलाई विश्वास गरेको के अरे।
हजुर, पाउनु भएको भनेपछि हजुरको बुवा आमाले नै प्रभुलाई पाउनु भएको थियो।
हजुर हजुर
ए, अब बताइदिनुहोस् त्यहाँबाट कसरी प्रभुलाई, अब पहिला पहिला त बुवा आमा विश्वासी भएपछि उहाँहरूले हिँड बाबु चर्च, बाबु प्रार्थना गर होइन, वचन पढ भन्नुहुन्थ्यो होला।
हजुर हजुर हजुर
तर व्यक्तिगत जुन हुन्छ नि प्रभुलाई व्यक्तिगत रूपमा चिन्ने विश्वास गर्ने हो, त्यो कसरी भयो अनि यहाँ कसरी पोखरामा कसरी सेवकाई गर्नुभयो, चर्च कसरी स्थापना भयो, त्यो कुराहरू अलिक बेल विस्तारमा बताइदिनुहोस् न।
हजुर हजुर हजुर, हस्, धन्यवाद। मेरो जन्मथलो चाहिँ नुवाकोट जिल्लामा भएको थियो। अनि त्यो समयमा चाहिँ विशेष गरेर खाना लाउनकै एकदम अभाव थियो। दसैँकै समयमा मात्रै मासु भात, चामलको भात खान पाइन्थ्यो। अन्य दिनहरूमा चाहिँ हामी ढिँडो नै खानु पर्थ्यो। मैले प्रभुलाई कसरी पाएँ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दाखेरि मेरो बुवाले प्रभुलाई कसरी पायो भन्ने ब्याकग्राउन्डदेखि नै म बताउन चाहन्छु, किनभने एकदमै यो महत्त्वपूर्ण छ र मेरो लागि पनि एकदमै आशिषको कुरा छ।
हजुर हजुर।
जब हाम्रो परिवारमा चाहिँ मेरो बुवा र आमाले पहिला बुद्धिस्ट धर्म अपनाउनुहुन्थ्यो। अनि त्यतिखेरको समयमा म माइलो छोरा हो, मेरो जेठा दाजु पनि हुनुहुन्छ। अनि मेरो जेठा दाजुदेखि पनि माथि दुईजना जन्मेको थियो, एकजना छोरा एकजना छोरी। अनि हामी बुद्धिस्ट ब्याकग्राउन्डमा भएको कारणले गर्दाखेरि जब बिरामी पर्छ धामी झाँक्री फुकफाकको कुराहरू चाहिँ बढी हुन्थ्यो। अनि त्यसो गर्दा गर्दै हामीभन्दा माथि, मेरो दाईभन्दा पनि जेठा दाईभन्दा पनि माथिको दुईजना सन्तान चाहिँ गुम्यो। अनि त्यसपछि चाहिँ मेरो अहिले भएको जेठा दाई जन्मियो। अनि जेठा दाई जन्मिसकेपछि पनि त्यही कुराले सतायो, त्यही दुष्ट आत्माले, अहिले चाहिँ भन्नुपर्दाखेरि दुष्ट आत्माले सतायो।
भन्नाले कसरी उहाँहरूको मृत्यु भएको थियो हजुरलाई केही जानकारी छ?
मलाई चाहिँ पछि बुवाले भन्नुभएको के अरे, त्यतिखेर मेरो जन्मै भएको थिएन होइन।
हो।
त्यो चाहिँ एउटा उपचारको एउटा अवसर पनि पाएन। एउटा कुरा, हस्पिटल धेरै टाढा, धेरै टाढा, अब हिँडेर जानुपर्ने, बोकेर लानुपर्ने, धेरै कुराको अभाव पनि थियो।
हस्पिटलै थिएन होला नजिक होइन, टाढा जानुपर्ने अभाव।
त्यही माथि पनि अब दुष्ट आत्माले त्यहाँनिर चाहिँ विशेष हाम्रो घरमा चाहिँ आक्रमण गरेको थियो। अनि मेरो दाइ जन्मेपछि पनि ठ्याक्कै 2-3 वर्ष पुगिसकेपछि चाहिँ त्यही कुराले, त्यही दुष्ट आत्माले मेरो दाइलाई पनि समात्यो, सतायो। अनि त्यसपछि चाहिँ बुवाले हरेक थोक गर्नुभयो, धामी झाँक्री फुकफाक, धामी आएर चाहिँ त्यो खुकुरीको धार मेटाएर यहाँदेखि यसरी हान्यो भने यो सबै दुष्ट कुराहरू चाहिँ काटिन्छ भनेर त्यो पनि गर्नुभयो। अनि खसी बोका परेवा होइन सबै गर्नुभयो है, सबै गर्नुभयो।
जाने जति सके जति सबै गर्नु।
अन्तमा केही सिप नलागेर तपाईँको मेरो दाइलाई चाहिँ यहाँदेखि बुट्टी बाँधेको यो खुट्टाको पाइतलासम्म चाहिँ कुनै पनि भाग खाली थिएन। त्यो बुट्टी हरेक उपचार गर्दै बुट्टी बाँधेर त्यसरी राखेको थियो। भनेपछि कति धेरै उपचार गर्नुभयो होला मेरो बुवाले छोरा बचाउनको लागि। अनि लास्टमा हड्डी र छाला बाहेक केही रहेन। अनि बुवा आमा एकदम चिन्तित भएर एक दिन पिँढीमा बसिराख्दाखेरि अब यो छोरा पनि मर्ने भयो भनेर एकदम दुखित अवस्थामा उहाँहरू हुनुहुन्थ्यो। पछि एकजना अन the spot कहाँबाट उहाँहरू आउनुभयो बुवालाई थाहा छैन, एउटा पत्रिका लिएर आउनुभयो, समस्याबाट छुटकारा भनेर। त्यो गाउँमा पिँढीमा बसिराख्दाखेरि एकजना दाइले चाहिँ त्यो पत्रिका लिएर आउनुभयो। अनि पत्रिका ल्याएर दिँदाखेरि मेरो बुवाले नेपाली अक्षर राम्रो पढ्न जान्नुहुन्थ्यो त्यतिखेरको समयमा पनि, समस्याबाट छुटकारा भन्ने बाहिर लेखिएको रहेछ। अनि यो रहस्यको कुरा के छ त नि, लौ न मलाई पनि बताउनु पर्यो भनेर बुवाले त्यो कुरा राखेपछि तपाईँ एकदम समस्यामा हुनुहुँदो रहेछ, समस्यामा छुटकारा दिने चाहिँ एकजना ईश्वर हुनुहुन्छ, तपाईँले विश्वास गर्नुपर्छ, त्यो चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ, मुक्ति र उद्धार दिनुहुन्छ। अनि तपाईँको यो रोग व्यथाहरू पनि निको पारेको बाइबलमा धेरै घटनाहरू छ, केवल तपाईँले विश्वास गरेको भरमा तपाईँको छोरालाई चाहिँ उहाँले निको पार्नुहुन्छ भनेपछि मेरो बुवालाई केही आशा आयो, पलायो। अनि त्यसपछि यदि मेरो छोरा निको हुन्छ भने म जे पनि गर्न म तयार छु भनेर उहाँले भन्नुभयो। अनि सुरुमा उहाँले सुसमाचार मेरो बुवा र आमालाई बताउनु भयो। अनि बुवा र आमाले यदि छोरा निको हुन्छ भने म विश्वास गर्छु भन्नुभयो। अनि सबै यीशु मुक्तिदाता हुनुहुन्छ, यीशुमा अनन्त जीवन छ भन्ने कुरा चाहिँ सबै कुरा उहाँले बताइसकेपछि उहाँहरू घुँडामा बसेर अनि त्यतिखेर नै उहाँहरूले विश्वास गर्नुभयो। र त्यो दाजुले मेरो जेठा दाईको लागि छोएर प्रार्थना गरेपछि अनि आज झन् राम्रो, भोलि झन् राम्रो, पर्सि झन् राम्रो भएर पूर्ण चङ्गाई पाएपछि यहाँ सबै बाँधिएको सबै बुट्टीहरू के के छ यो सबै बन्धनहरू काटेर त्यो टाँसिएको फोटोहरू पनि लगेर मिल्काइदियो। ल अब चाहिँ म यीशुको बाटोमा म हिँड्छु भनेर मेरो बुवा आमाले चाहिँ प्रभुलाई विश्वास गर्नुभयो। यो चाहिँ 2031 सालमा चाहिँ भएको घटना हो। अनि म जन्मेको थिएन।
त्यति बेला हजुर जन्मिसक्नु भएको थिएन?
अनि त्यसपछि 31 सालमा प्रभुलाई उहाँहरूले विश्वास गर्नुभयो, मेरो दाइलाई चङ्गाइ भयो। अनि त्यसपछि मेरो जन्म भयो।
हजुर।
अनि मेरो जन्म भएको 7 महिनापछि मेरो जीवनमा पनि एउटा अचम्मको घटना भयो। म क्रिस्चियन परिवारमै जन्मिए तापनि त्यो पहिला सताएको दुष्ट आत्माले मलाई पनि सताएको थियो। 7 महिनाको हुँदाखेरि म 1 घन्टासम्म एक प्रकारले मरेको जस्तो कि दुध खान नसक्ने, हिन्डुल गर्न नसक्ने, सास फेरेको कि नफेरेको अत्तो पत्तो नहुने त्यस्तो अवस्थामा थियो। अनि मेरो बुवा र आमाको चाहिँ विश्वास एकदमै ठुलो। अनि अब यो छोरा, माइलो छोरा मरे पनि बाँचे पनि हामी 2 घन्टा प्रार्थना गरौँ भनेर रोएर प्रार्थना गर्दाखेरि अचानक म चाहिँ एकदम बिउजेको अनि आमाको दुध खाएको भन्ने कुरा पनि मेरो बुवाबाट मैले थाहा पाएँ।
ए
अनि त्यसपछि मेरो बहिनीको जन्म भयो, त्यसपछि मेरो कान्छा भाइको जन्म भयो। अनि हामी 4जना छोराछोरीहरू र बुवा आमा भएर त्यहाँ परिवारमा हामी थियौँ। त्यसपछि बुवाले बप्तिस्मा लिनुभयो होइन। बप्तिस्मा
चर्च नजिकै थियो रहेछ त्यति बेला?
चर्च थिएन त्यहाँ, त्यतिखेर चर्च थिएन, खास घरमा मात्रै थियो।
ए
अनि उहाँले बप्तिस्मा लिनुभयो। बप्तिस्मा लिइसकेपछि उहाँ चाहिँ उता रक्सोलमा, नेपालमा कुनै पनि बाइबल स्कुलहरू केही पनि थिएन, अनि रक्सोलमा गएर एक हप्ताको अगुवापन तालिम पनि उहाँले लिएर आउनुभयो।
ए
त्यसपछि उहाँ आइसकेपछि अहिले चाहिँ चर्चहरू प्रभुको बारेमा बताउन केही हदसम्म हामीलाई अलि स्वतन्त्रता छ, त्यो समयमा चाहिँ थिएन। अनि बुवालाई चाहिँ आफ्नै नजिकको आफन्तजनहरूले विरोध गर्न थाल्यो, यो पानी नचल्ने धर्म होइन, किन यसले हाम्रो परिवारलाई यसरी त्याग्दैछ, अरूले गर्न नसक्ने गर्दै नगरेको काम यसले गर्यो भनेर बुवालाई चाहिँ सतावट, खेद्ने होइन, त्यस्तो कुराहरू चाहिँ भयो। अनि बुवालाई चाहिँ 2 पटकसम्म जेल पनि हालियो।
ए
अनि एक हप्तासम्म उहाँ जेलमा पनि सुसमाचार सुनाएको कारणले गर्दाखेरि, यीशुलाई विश्वास गरेको कारणले गर्दाखेरि रातिको समयमा मलाई पनि अलिअलि याद हुन्छ, हाम्रो यो घरको एउटा बिचमा एउटा खाँबो हुन्छ, त्यो खाँबो चाहिँ बन्चरोले काटिदिएको, अनि भकभक उम्लिराखेको त्यो दुधको त्यो कराई चाहिँ घोप्टाइदिएको, भाले चाहिँ खोरबाट निकालेर निमठेर फालिदिएको।
भन्नाले के सुसमाचार सुनाएको कारणले? ए भन्नाले आफन्तहरूले
हामीलाई आफन्तहरू विरोधीहरूले रातिको समयमा आएर त्यस्तो पनि गर्यो।
छरछिमेकबाट।
मलाई चाहिँ अलिअलि याद हुन्छ। अनि त्यसपछि 2 पटकसम्म जेलमा लगेर बुवालाई राखिसकेपछि गाउँले सबै मिलेर अनि बुवालाई एउटा वार्निङ दियो, त्यो चाहिँ कि यीशुलाई छोड कि तिम्रो यो गाउँ चाहिँ यहाँबाट चाहिँ छोड भनेर उहाँलाई चाहिँ त्यो प्रकारको एउटा वार्निङ आएपछि प्रार्थना गर्यो। अनि प्रार्थना गर्दाखेरि चाहिँ बुवाले डिसिजन के गर्नुभयो भने, ठिक छ, म मेरो येशूलाई, मेरो छोरालाई निको पार्ने, मलाई मुक्ति र उद्धार दिने येशूलाई म छोड्न सक्दिनँ, गाउँ छोड भन्छ भने म छोड्छु भनेर अन्तमा केही सिप नलागेपछि बुवाले त्यतिखेरको समयमा 5000मा सबै घर खेत सबै बेचेर अनि त्यहाँ नुवाकोट जिल्लाबाट गोर्खामा इजरायलीहरू जस्तै जहाँ पुग्छ त्यहीँ आगो फुक्छ भनेर बुवाले निर्णय गरेर कसैलाई काखीमा च्यापेको छ, कसैलाई बुइमा बोकेर, कसैलाई डोराएर हामी 4जनालाई चाहिँ यता नुवाकोट, हजुर 4जना बच्चा, हजुर।
ए चारजना बच्चाहरू अनि श्रीमती भने छजना
अनि कहिलेकाहीँ मलाई अलिअलि याद हुन्छ, त्यो रुखको छहारी मुनि पनि एक रात बसेको थियो।
ए
अनि त्यो पाटी पौवा पहिलाको समयमा त्यतिखेर त्यो पाटी पौवामा पनि बिताएर लगभग हामी नुवाकोटबाट गल्छीको बाटो, त्यतिखेर चाहिँ अहिले चाहिँ बाटो खुलेको छ, त्यतिखेर चाहिँ गोरेटो बाटो मात्रै थियो, हाम्रो हिँडेर खुट्टा पनि यत्रो यत्रो सुन्निएको थियो।
हो, हजुर हजुर।
हामीलाई 3 दिन लाग्यो त्यहाँबाट गल्छीसम्म मात्रै आउनको लागि, र गल्छीबाट गोर्खामा चाहिँ गाडीको यात्रा गर्दै हामी आयौँ र चौथो दिनमा चाहिँ गोर्खामा आइपुग्यौँ। अनि गोर्खामा आइसकेपछि प्रभुलाई विश्वास गर्ने हाम्रो धादिङबाट आउनुहुने प्रभुको जनहरू पनि हामीले भेटघाट भयो। र यता हामी नुवाकोटबाट बुवाले चाहिँ यो रक्सलको तालिममा जाँदाखेरि गोर्खामा पनि विश्वासीहरू छ भनेको सुनेको भरमा, कहिले पनि आउनु भएको थिएन, तर सुनेको भरमा चाहिँ उहाँहरूलाई त्यतिखेर अब फोनको जमाना पनि थिएन, अनि उहाँहरूलाई खोज्दै आउने क्रममा ठ्याक्क भेट भयो।
पहिले चिनजान त थिएन कसैको? ए त्यति बेला। ए थिएन।
अनि खाँदै खाँदै आउँदाखेरि अन्तमा सबै पैसाहरू पनि सकिसकेको थियो।
सकिएको छ।
बुवासँग 3000 त्यस्तै 250 जतिको एउटा खेत पनि उहाँले त्यो समयमा किन्नुभयो।
किन्नुभयो।
250मा 1 क्विन्टल चामल सुरुमा किनेर परिवारलाई त्यो छाप्रो बनाएर त्यहाँ राखेर चाहिँ उहाँले आफ्नो एउटा खेती किसानको यात्रा पनि सुरु गर्नुभयो, सेवकाईको यात्रा पनि उहाँले सुरुवात गर्नुभयो र हाम्रो धादिङबाट आउनुहुने प्रभुका जनहरूसँग हामी सबैजना सँगै मिलेर त्यहाँ चाहिँ गोर्खा विनय चर्च भनेर हाम्रो बुवाहरूले चाहिँ सुरुवात गर्नुभयो। त्यसपछि मेरो बुवा आमा प्रभुमा एकदमै राम्रो, एकदमै बलियो, एकदम प्रभुमा बलियो भएको कारणले गर्दाखेरि हामी चारैजनालाई सानै उमेरबाट बुवाले हरेक साँझ अनि बिहानको समयमा चाहिँ हाम्रो पारिवारिक सङ्गति हुन्थ्यो। त्यतिखेर बुवाले वचन पढेर हामीलाई सुनाउनुहुन्थ्यो अनि हामीले चाहिँ एकदम ध्यान दिएर हामी सुन्ने गर्थ्यौँ त्यतिखेर। अनि गाह्रो थियो चैत वैशाखको समयमा त्यो स्याउलाले बारेको त्यो कटुसले बनाएको त्यो छाप्रोमा बसेर हाम्रो गुजारा हुन्थ्यो। अन्तमा बुवाले केही जस्ताहरू पनि किन्नुभयो, धान आम्दानी आयो, छोराछोरीले पनि खुवायो र केही बचत रहेको चामलहरू बिक्री वितरण गरेर फेरि व्यवस्थित रूपमा घर पनि उहाँले बनाउँदै जानुभयो, अरू खेतहरू पनि उहाँले जुटाउँदै जानुभयो र यता आत्मिक रूपमा छोराछोरीलाई पनि प्रभुमा हुर्काउने काम चाहिँ उहाँले एकदम दुःख कष्ट गरेर नै उहाँले गर्नुभयो। अनि त्यसपछि सानै उमेरमा म चाहिँ बाल सङ्गतिमा जाने एउटा मौका पाएँ। हाम्रो धर्मशास्त्र बाइबलको सम्पूर्ण घटनाहरू, दृष्टान्तहरू चाहिँ मैले बाल सङ्गतिमै बसेर मैले सुन्ने एउटा मौका पाएँ। जब म टिनेजमा पुगेँ, त्यो सुनेको घटना वास्तविक हो कि होइन भनेर त्यो जब स्कुलमा पढ्ने मौका पायो, अक्षरहरू चिन्यो, अनि टिनेजमा चाहिँ मैले बाइबल पढ्ने मौका पाएँ। अनि जवानमा पुगेपछि चाहिँ त्यही कुरालाई मेरो आफ्नो जीवनमा मैले कम्पेयर गर्दाखेरि, तुलना गर्दाखेरि म चाहिँ पापी रहेछ। रोमी 3:23 पदले चाहिँ सबैजनाले पाप गरेको छ भन्ने कुरा चाहिँ मैले त्यहाँ थाहा पाएँ जब जवान अवस्थामा पुग्दाखेरि। अनि त्यसपछि पापको ज्याला मृत्यु होइन, रोमी 6:23 पदले चाहिँ पापको ज्याला मृत्यु, यदि मैले यीशुमा विश्वास गरेन भने म त अन्तमा त मेरो ज्याला त मृत्यु रहेछ भन्ने कुरा मैले पहिचान गरेँ। अनि मलाई मुक्ति र उद्धार दिनुहुने येशूलाई मैले जवान अवस्थामा नै मैले प्रभुलाई विश्वास गरेँ। अनि त्यस दिनदेखिको सम्पूर्ण समय चाहिँ प्रभुले मलाई आशिषमय तरिकाले डोर्याउँदै हुनुहुन्छ। म चाहिँ एकदम क्रिस्चियन घरानामै हुर्केँ, बढेँ र मलाई क्रिस्चियन परिवारबाट नै बुवा आमाले नै प्रभुमा चिनाउनु।
अहिले बुवा आमा हुनुहुन्छ?
अहिले बुवा आमा हुनुहुन्छ, हजुर, गोर्खामै हुनुहुन्छ, हजुर, गोर्खामै हुनुहुन्छ।
हुनुहुन्छ, कहाँ हुनुहुन्छ? गोर्खामै हुनुहुन्छ, सेवकाई गर्दै हुनुहुन्छ?
मेरो बुवाले खेती किसानमा पनि गोर्खा जिल्लामा टप्पर नै भयो अन्तमा चाहिँ।
ए है,
अनि हामीलाई प्रभुमा हुर्काउने काम पनि गर्नुभयो, गोर्खामा सेवकाई पनि गर्नुभयो, खेतीपाती पनि उहाँले बढाउनु भयो र हाम्रो परिवार चाहिँ आशिषित परिवार देखियो। हामीलाई खेद्नेहरू, हामीलाई सताउने हाम्रो आफन्तजनहरूले त्यो कुरा देखेपछि बुवालाई चाहिँ फेरि नुवाकोट जिल्लामा गोर्खाबाट उहाँले बोलाउनु भयो है, बोलाउनु भयो, लौ न माइला, मेरो बुवा चाहिँ माइला हुनुहुन्थ्यो, माइला आउनु पर्यो, हामीले भुल गल्ती गरेछ, अनि किनभने उहाँहरूको जीवन त जहिले पनि जहाँको त्यहीँ रह्यो र मेरो बुवाको जीवनमा चाहिँ प्रभुले धेरै आशिष दिनुभयो।
ए बोलाउनु।
त्यस्तो रहस्यको कुरा के छ लौ न बताउनु भनेर बुवालाई फेरि उहाँहरूले अनुरोध गर्नुभयो र बुवालाई जेलमा पठाउने, सताउने, खेद्ने सबैलाई राखेर उहाँले प्रचार गर्नुभयो। अनि गएर बेला बेलामा गएर प्रचार गर्नुभयो र अहिले बुवालाई एकदमै सताउनेहरू, विरोध गर्नेहरू सबैजना प्रभुमा आइसक्नु भएको छ। अहिले गोर्खाबाट उहाँले त्यहाँ नुवाकोटमा गएर त्यहाँ माधव खर्क विनय चर्च सुरुवात भएको छ। लगभग त्यहाँ अहिले 400 देखि 500 जनाको मेम्बर चाहिँ त्यहाँ छ।
ए त्यहाँको बिउ पनि हजुरकै बुवाले रोप्नु भएको है?
ठुलो माधव खर्क चर्च, हजुर हजुर, अहिले माधव खर्क विनय चर्च चाहिँ त्यहाँ स्थापना भएको छ। अनि नुवाकोट जिल्लाको माधव खर्कको पहिलो विश्वासी र त्यो चर्चको एउटा सुरुवात गर्ने भनेर अस्ति भर्खर उहाँहरूले एउटा सम्मान कार्यक्रम पनि राख्नुभएको थियो।
ए
अनि बुवा चाहिँ सम्मानित व्यक्ति हुनुहुन्छ। यसरी चाहिँ मैले प्रभुलाई मैले पाएँ।
एकदमै एउटा अब्राहमको जस्तो जस्तो जीवन है उहाँले चाहिँ गर्नु बिताउनु भएको रहेछ।
हजुर हजुर
हजुरको फ्यामिली निकै आशिषित रहेछ। अब त्यसपछि हजुरको यहाँको सेवकाई कसरी सुरु भयो होइन, त्यो कुरा पनि बताइदिनुहोस् न।
हजुर, म चाहिँ अलि सानै उमेरमा यस्तै 7-8 मा पढ्दाखेरि नै नानीहरूको बिचमा एकदमै रमाउन चाहने मान्छे, अनि नानीहरूलाई चाहिँ एकदमै मनपर्ने, अनि एउटा बच्चाको महत्त्व के छ भन्ने कुरा मैले सानैबाट सिक्ने एउटा मौका पाएँ।
ए
हाम्रो बालबालिकाहरू चाहिँ देशको लागि, समाजको लागि, परिवारको लागि, मण्डलीको लागि कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएपछि पढाइ सँगसँगै मण्डली गोर्खा विनय चर्चको बालसङ्गति सेवकाईमा चाहिँ मैले सानै उमेरदेखि नानीहरूलाई सिकाउने एउटा बालसङ्गतिको शिक्षकको रूपमा मैले सेवकाई गर्ने मौका पाएँ। त्यसपछि मेरो सेवकाईमा प्रभुले धेरै आशिष दिनुभयो र पढाइ पनि केही तालिमहरू पनि गर्ने मौकाहरू मिलिसकेपछि चाहिँ हाम्रो NCCEF Nepal Christian Children Education Fellowship को डाइरेक्टर रेभरेन्ड एलिया प्रधानले चाहिँ मलाई यसरी सेवकाई नानीहरूको बिचमा सेवकाई गर्ने व्यक्तिको खाँचो छ, मैले तपाईँलाई देखेँ, त्यसकारण तपाईँ यदि चाहनुहुन्छ भने यता वेस्टर्न रिजनमा रिजनल डाइरेक्टर भएर बालसङ्गतिको शिक्षक तालिमहरू दिने, नानीहरूको कार्यक्रम गर्नको लागि तिमी पोखरामा जान्छौ भने हामी स्टाफको रूपमा लिन्छौँ भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले प्रभुसँग प्रार्थना गरेँ, अगुवाई मागेँ अनि एक हप्तासम्म प्रार्थना गरेँ। अनि प्रार्थना गरेपछि प्रभुले जाऊ सेवकाईको लागि भन्ने अगुवाई भयो। अनि बुवा आमाले पनि शिरमा हात राखेर प्रार्थना गरेर उहाँले सेवकाईको लागि पठाउनु भयो। मेरो बुवा कर्णबहादुर, मेरो आमा सलोमी तामाङ, उहाँहरू दुईजनाले चाहिँ प्रार्थना गर्नुभयो। अनि मैले भने बुवा आमालाई, आजदेखि उसो 27 वर्ष भयो म घरबाट यसरी सेवकाईको लागि निस्केको, आजदेखि उसो एक सरो कपडा लाएर एउटा झोलामा बाइबल हालेर खान पाए पनि लाउन पाए पनि नपाए पनि म प्रभुको कामको लागि म जान्छु भनेर म निस्केँ। अनि त्यसपछि यहाँ पोखरामा आएँ। सुरु सुरुमा गोर्खाको मान्छेहरूलाई चाहिँ कोठा भाडा पाउन पनि एकदमै गाह्रो थियो। अनि म हरिचोकमा एउटा अँध्यारो कोठा महिनामा 400 रुपियाँ भाडा तिर्नु पर्थ्यो। अनि मेरो नाम चित्र भयो, चित्र कोठाभित्र छ कि छैन भनेर चाहिँ छाम्नु पर्थ्यो त्यो है, त्यस्तो अवस्थामा थियो। अनि मलाई सेवकाईको सहायताहरू पनि एकदमै थोरै थियो। मैले 1400मा नै सेवकाईको सहायता पाउँथ्यो, त्यहीभित्र मैले सेवकाई गर्नु पर्थ्यो। अनि पछि चाहिँ मैले उत्पत्तिको पुस्तकलाई अध्ययन गर्दै सेवकाईलाई पनि सुरुवात गरेँ। म तिमीलाई सुहाउँदो एउटा सहयोगी जुटाइदिनेछु भनेर प्रभुको वचनमा उल्लेख गरेको रहेछ। अनि मैले त्यही वचनलाई दाबी गरेँ अनि प्रार्थना गरेँ। त्यतिखेर चाहिँ म बागबजार चर्चमा जान्थेँ। अनि त्यहाँ केही नानीहरूको बिचमा सेवकाई गर्ने अनि तालिमहरू दिने गर्थ्यो। त्यसपछि प्रार्थना गरेको एक वर्षपछि मेरो श्रीमती मेरो सहयोगीको रूपमा प्रभुले मलाई दिनुभयो। त्यसपछि छोराछोरी पनि दिनुभयो। अनि यता परिवार एक प्रकारले सुरुवात भयो, सेवकाई पनि बढ्दै गयो। विभिन्न ठाउँमा लगभग धेरैजनालाई विभिन्न जिल्लामा ठाउँमा गएर बालसङ्गतिको शिक्षक तालिम, विशेष गरेर बेसिक ट्रेनिङ, कसरी बालसङ्गति चलाउने भन्ने विषयमा चाहिँ 3 दिनको अनि 10 दिनको तालिम चाहिँ दिने मौका पायो। अनि 13 वर्षसम्म एनसिसिएफमा सेवकाई गर्ने मौका पाएँ। अनि त्यसपछि गोर्खा विनय चर्चको हाम्रो आमा मण्डलीको दर्शन चाहिँ के भयो भने हाम्रो गोर्खाबाट जहाँ जहाँ हाम्रो मिसनेरीहरू पुगेको छ अनि त्यो मिसनेरी भएको ठाउँमा अब विनय चर्च खडा गर्नुपर्छ भनेर उहाँहरूले एउटा दर्शन देख्नुभयो र हामीलाई उहाँहरूले पत्र लेख्नुभयो। अब तपाईँहरू पोखरामा पनि हुनुहुन्छ, कतिजना काठमाडौँमा हुनुहुन्छ, अब तपाईँहरू चाहिँ पोखरामा पनि अब विनय चर्च सुरु गर्नुहोस्, हामी प्रार्थना गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। अनि हामीले छोटो छलफल हामीले गर्ने मौका पायौँ। त्यसपछि चाहिँ हामीले प्रार्थनासहित कतिजना अरू मण्डलीहरूमा आबद्ध हुनुहुन्थ्यो, म बागबजारमा थिएँ अनि उहाँहरूसँग सरसल्लाह गरेर नै हामीले पोखरा विनय चर्च भनेर सुरुवात गऱ्यौँ। पोखरा विनय चर्च सुरुवात नागढुङ्गामा हामीले गर्ने मौका पायौँ। त्यसपछि त्यो सँगसँगै धम्पुस विनय चर्च पनि सुरुवात भयो। अनि यो सेवकाई चाहिँ धम्पुसमा चाहिँ सेवकाई कसरी सुरुवात भयो भने हामी सुरुमा नौडाँडामा पुगेर त्यहाँ धम्पुसतिर फर्केर हामीले प्रार्थना गऱ्यौँ। अनि किन प्रार्थना गर्नुपर्छ भन्ने उत्साह पनि मेरो बुवाबाट नै मैले पाएको थिएँ, किनभने गोर्खालीले मुक्ति पाउने ढोका खोलिदियो भनेर रक्सलको बोर्डरमा बसेर नेपालतिर फर्केर प्रार्थना गरेको कारणले गर्दा नै नेपालमा सुसमाचार आएको छ, आएको थियो भन्ने कुरा मैले सुनेको थिएँ। त्यो कुरालाई नै मनमा राखेर हामीले चाहिँ नौडाँडामा गएर केही अगुवाहरू मिलेर धम्पुसतिर गएर प्रार्थना गरेको थियो। प्रार्थना गरेको 3 महिनापछि प्रभुले त्यो गाउँमा एकजना व्यक्तिलाई चुन्नुभयो।
ए।
अनि उहाँहरूको परिवारमा चाहिँ हाम्रो परिवारमा जस्तै दुष्ट आत्माले सताएको एकजना छोरी हुनुहुँदो रहेछ।
अँ।
उहाँले पनि थुप्रै डक्टर उपचार पनि गर्नुभयो, धामी झाँक्री पनि गर्नुभयो, विभिन्न क्रियाकलापहरू उहाँले गर्नुभयो, 5 लाख पैसा पनि सिद्ध्याउनु भएछ।
अँ। अँ। ए।
अनि अन्तमा चाहिँ यो घर पनि जलाइदिने अनि पोखरातिर जाने भन्नेसम्मको उहाँले निर्णय गर्नुभएको रहेछ।
अँ।
र गाउँकै एकजनाले चाहिँ यसो गर्नुभन्दा बरु चर्चमा गयो भने निको हुन्छ अरे, बरु तपाईँ चर्च खोज्नुहोस् भनेर चाहिँ उहाँ माथि धम्पुसबाट पोखरामा चर्च खोज्दै जाने क्रममा हाम्रो पोखरा विनय चर्च कसरी सुरुवात गर्ने भनेर हामी सिमपानीमा मिटिङ गर्दै थियौँ।
अँ।
अन the spot उहाँहरूसँग हाम्रो भेटघाट भयो।
ए।
प्रभुको योजना हेर्नुहोस् त कति अचम्मको छ है।
है। अँ।
अन the spot
उहाँहरू खोज्न आउने, हजुरहरू योजना बनाउँदै थिए।
योजना बनाउने हामीले प्रार्थना गरेको थियौँ अनि योजना पनि थियो।
हजुर।
अनि ठ्याक्कै भयो। अनि कहाँबाट आउनुभयो, हामीले मिटिङलाई एकछिन स्टप गरेर उहाँहरूको कुरा सुने। अनि सुन्दाखेरि अब यो छोरी त यसरी बिरामी भयो, ऊ त एकदम बिहोस हुन्छ, पढाइ पनि राम्रो भएन, त्यही भएर चर्चमा बुझाउन आएको भनेर उहाँले भन्नुभयो।
अँ।
अनि हामीले भने तपाईँको छोरी हामीलाई बुझाउनु पर्दैन, तपाईँले येशूमा विश्वास गर्नुभयो भने तपाईँको छोरी निको हुन्छ भनेर हामीले त्यो खालको उत्साहहरू दिएँ।
अँ।
निको हुन्छ भने हामी विश्वास गर्छौँ नि त भनेर उहाँले भन्नुभयो। अनि हाम्रो पास्टर वीरबहादुर तामाङ अहिले काठमाडौँ विनय चर्चको उहाँ पास्टर हुनुहुन्छ। अनि हामीसँग छलफलको लागि त्यतिखेरको समयमा उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ सुसमाचार त्यतिखेर नै दिनुभयो। अनि उहाँले भन्नुभयो भोलि फर्किने भए तपाईँले विश्वास नगर्नु होइन, अनि अब सधैँ म विश्वास गर्छु, सधैँ चर्चमा जान्छु भन्नुहुन्छ भने विश्वास गर्नुहोस् भनेर उहाँले त्यो कडाकडी रूपमा भन्नुभयो।
अँ। अँ।
अनि त्यसपछि उहाँले विश्वास गर्नुभयो। अनि हामीले प्रार्थना गर्दाखेरि दुष्ट आत्मा बोल्यो, म फलानु हो, म ढिस्कानो हो, मैले यति वर्ष सताएको, यसको घर र घराना सबैलाई मैले यसरी सताइराखेको छु।
ए। अँ।
अनि आज चाहिँ दुःख भयो, यीशुको नाउँमा तिमीहरूले प्रार्थना गर्यौ, मलाई एकदम दुःख भयो, म जान्छु जान्छु भनेर त्यतिखेर नै दुष्ट आत्मा बोलेर यीशुको नाउँमा जाऊ भन्दाखेरि चाहिँ शिरमा हामीले हात राखेको थियो, सबै औँलाहरू हटाउँदै हटाउँदै यो चोर औँला मात्रै राखेको थियो, आइया मलाई दुख्यो दुख्यो भन्यो, त यीशुको नाउँमा जाऊ भनेर यो चोर औँला मात्रै उठाइदिएपछि त्यो नानी चाहिँ एकदम छङ्ग निको भयो।
ए।
अनि त्यो दृश्य चाहिँ बुवा आमाले देखेपछि वाह, यो पो रहेछ गजबको तरिका भनेर उहाँहरूले विश्वास गर्नुभयो।
अँ।
अनि तपाईँहरू घर जानुहोस् अब भनेर हामीले घर पठायौँ। अनि फोन नम्बरहरू लिएर केही त्यस्तो पऱ्यो भने चाहिँ फोन गर्नु, हामी आउँछौँ प्रार्थना गर्नको लागि भन्यो। अनि फेरि घर पठाइसकेपछि पनि फेरि दुष्ट आत्माले फेरि छोपेछ।
ए।
अनि हामी चाहिँ बेलुकाको समयमा गएर त्यहाँ प्रार्थना गर्ने, सङ्गति गर्ने मौका पायौँ। त्यसपछि छोड्यौँ। अनि लगभग 2-3 महिना नै यो दुष्ट आत्माले सताउने छोड्ने काम चाहिँ भयो।
छोड्ने? अँ।
अनि छोरीलाई निको भएपछि फेरि आमालाई सताउने, आमालाई निको भएपछि चाहिँ फेरि माइजूलाई सताउने, माइजूलाई सताएपछि फेरि ठुली आमाले सताउने, त्यही कुरा के रातभरि नै घुमेर हामीले कहिलेकाहीँ चाहिँ रातभरि नै प्रार्थना गऱ्यौँ।
अँ। अँ।
अनि दुष्ट आत्माबाट बोलिएको नामहरू हामीले पेपरमा लेखेर त्यो पेपरलाई चाहिँ यीशुको नाउँमा सलाई कोरेर जलाउँछु भन्दाखेरि पेपर पनि नजलेको, त्यस्तो घटना पनि थियो।
ए। हो है।
अनि पछि अन्तमा चाहिँ हामीले रातभरि प्रार्थना गरिसकेपछि चाहिँ प्रभुले सबै परिवारमा त्यो आक्रमण गरेको दुष्ट आत्माले चाहिँ छुटकारा भयो। अनि त्यसपछि चाहिँ हामीले त्यहीँ घरेलु सङ्गति सुरुवात गऱ्यौँ।
अँ।
अनि 2 वर्षसम्म चाहिँ जो प्रभुले चुन्नुभएको परिवारकै घरमा हामीले घरेलु सङ्गति नियमित रूपमा गरेपछि त्यहाँको लागि सानो जग्गा जुटोस् भनेर हामीले प्रार्थना गरेका थियौँ। त्यो पनि अचम्म प्रकारले प्रभुले जुटाइदिनु भयो। त्यसपछि एउटा भवन सबैजना मिलेर हामी बनाउँ।
त्यो परिवार अझ छ अहिलेसम्म, स्टिल छ है?
एकदमै एकदमै प्रभुमा हामीले फेरि भवन पनि बनायौँ र अहिले अफिसियली रूपमा धम्पुस विनय चर्च भनेर नाम नै घोषणा गरेर सुरुवात गरेको अहिले 10 वर्ष, 12 वर्ष, माफ गर्नु होला, 12 वर्ष चाहिँ हामीले पुरा भइसकेको छ।
अँ। ए।
र एकजना व्यक्तिबाट चर्च चाहिँ सुरुवात गरेर अहिले 24 घर परिवार चाहिँ प्रभुमा आएको छ।
ए।
अनि धेरै वरपरका मानिसहरूले मुक्ति र उद्धार पाउने मौका चाहिँ धम्पुस विनय चर्चबाट भएको छ।
अँ। अँ।
यसरी आशिषमय सेवकाई गर्दै जाने क्रममा म चाहिँ फुल्ली धम्पुस विनय चर्चमा नै सेवारत छु।
अहिले त्यहाँको वरिपरिको स्थानीय बासिन्दाहरूद्वारा कुनै रोकावट अथवा के कस्तो प्रतिक्रियाहरू छ?
हजुर, सुरुमा हामीले चर्च बनाउँछ अरे भने त्यो खबर सुन्दाखेरि चाहिँ हामीले नमस्ते गर्दाखेरि पनि नमस्ते फर्काउनु भएको थिएन उहाँहरूले।
ए।
अनि अहिले चाहिँ चर्चको कुराहरू र चर्चका मान्छेहरूको एउटा बिहेभ होइन, त्यो उहाँहरूले अनुभव गरेको कारणले गर्दाखेरि अहिले चाहिँ हामीलाई कुनै त्यस्तो रोकहट सताउने त्यस्तो केही पनि छैन। र अहिले हामी उहाँहरूसँग प्रभुमा विश्वास नगर्ने हाम्रो प्रभुका जनहरूसँग हामी डाइरेक्ट सुसमाचार दिँदैनौँ, केही सामाजिक कार्यहरू हामी गर्छौँ।
हजुर।
हाम्रो चर्चले अस्ति भर्खर मात्रै त्यहाँ नजिकै रहेको उदय मावि स्कुलमा हामीले सरसफाइ कार्यक्रम हामीले गऱ्यौँ, सबै चर्चको पुगेर। र अस्ति फेरि स्टेसनरीको सामग्रीहरू पनि हामीले बाँड्ने मौकाहरू पायौँ। अनि यसरी सामाजिक कार्यहरू, फोहोरहरू टिप्ने, सरसफाइ गर्ने गर्दाखेरि चाहिँ चर्चका मान्छेहरू चाहिँ एकदमै राम्रो हुँदो रहेछ भन्ने एउटा छाप चाहिँ त्यहाँ बसेको छ।
मेसेज गएको छ।
र गत महिनाको यो पौष महिनाको हाम्रो क्रिसमसको समयमा हामीले धेरैजनालाई इन्भाइट गरेर सुसमाचार सुनाउने एउटा मौका पनि मिल्यो। लगभग हाम्रो विश्वासीहरू त छँदैछ, झन्डै 100 जनाभन्दा बढी नयाँ विश्वासीहरू त्यहाँ आएर सेवा लिने होइन, सुन्ने, हेर्ने, देख्ने र हामीसँगै खानपिन गर्ने एउटा मौका पनि मिल्यो।
ए।
अहिले चाहिँ हाम्रो गाउँले सबैजनाले हामीलाई चाहिँ उहाँहरूले चाहिँ स्वीकार गर्नुभएको छ अहिले चाहिँ।
अति राम्रो, हजुरको गवाही साँच्चै नै आशिषपूर्ण छ।
हजुर
अब चाहिँ अन्तिममा हजुरको प्रार्थनाको विषय के छ? मण्डलीको निम्ति वा आफ्नो फ्यामिलीको निम्ति के छ?
हजुर। अहिले हाम्रो धम्पुस विनय चर्चले एउटा दर्शन केही कुराहरू चाहिँ हामीले कोरेका छौँ। विशेष गरेर माछापुच्छ्रे गाउँपालिकामा 160वटा गाउँहरू छ। 160वटा गाउँमा सर्वे गर्दाखेरि लगभग 14-15वटा गाउँमा मात्रै मण्डली झुन्डा देखिएको छ। अरू गाउँमा चाहिँ कहीँ पनि मण्डलीहरू सुसमाचार पुगेको होला तर विश्वास नगरेको होला। त्यस कारणले गर्दाखेरि अन्य धेरै गाउँहरू छ जहाँ चाहिँ सुसमाचार पुगेको छैन, त्यहाँ चाहिँ पुर्याउने हामीले उद्देश्य बनाएका छौँ। प्रभुले दिनुभएको महान आज्ञा नै पुरा गर्ने उद्देश्यले हामीले लेकुनामा अनि हेम्जामा, लङगाउँमा पनि मण्डली स्थापना गर्ने योजना छ। यो हाम्रो योजना नभएर प्रभुको योजना भएको होस् र प्रभुको इच्छा भयो भने त्यहाँ वरपरका मानिसहरू प्रभुमा बाँच्न सकेका हुन् र झुन्डहरू स्थापना हुन सकेको होस् भनेर प्रार्थना गरिदिनु र परिवारको लागि पनि प्रार्थना गरिदिनु।
प्रभुको योजना।
हामी सबैजना परिवार प्रभुको सेवकाईमा नै हामी अझै तयारी हुँदैछौँ। मलाई लाग्छ बुवाको तुलनामा अनि हाम्रो केही अग्रजहरूले गरेको सेवकाईको तुलनामा मैले त सेवकाई गरेर एउटा भोटो पनि फटाएको छैन। पावलले भने जस्तै आफ्नो जीवनभरि नै सेवकाई गरेर अन्तमा पावलले जस्तै भन्न सकौँ, मैले उत्तम लडन्त लडेको छु, मेरो दौडलाई मैले सिद्धाइसकेको छु भन्न सकौँ र सेवकाईकै लागि मेरो आफ्नो सारा जीवन मैले प्रभुमा सुम्पिएको छु। अनि अबको बाँकी दिनहरूको सम्पूर्ण सेवकाईमा प्रभुले आशिष दिउन् भनेर विशेष प्रार्थनामा याद गरिदिनु होला।
हुन्छ, धन्यवाद छ पास्टरज्यू, हजुरले अमूल्य समय लाइफ न्युज युट्युब च्यानलमा दिनुभयो।
हजुर,
यहाँको यो गवाही र यो समयको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धन्यवाद। लाइफ न्युज च्यानलमा मैले पहिलोपटक यसरी आफ्नो जीवन गवाही र सेवकाईको कुराहरूमा प्रभुले दिनुभएको आशिष र आउने दिनहरूको लागि सेवकाई कसरी गर्ने योजना राखेको छ भन्ने कुरो चाहिँ हजुरको च्यानलबाट बताउने एउटा मौका पायौँ। प्रभुलाई धेरै धन्यवाद होस्, तपाईँलाई पनि धेरै धन्यवाद।
जय मसीह।
जय मसीह।